शान्ति। देश र जनताको हितमा सबै मिलेर अघि बढौँ, स्वार्थमा नलागौँ। राज्य सत्ता मात्र परिवर्तन भएर भएन, धर्म सत्ताको पनि शुद्धिकरण आवश्यक छ। तब मात्र श्रेष्ठाचारी दुनियाँ ल्याउन सक्छौँ। धर्म सत्ताका स्वार्थीहरूलाई पनि कालो मुसो दलेर जनता सामु ल्याउन सक्यो भने त्यसपछि मात्र असली रूपमा परमात्माको प्रत्यक्षता हुनेछ। होइन भने यिनीहरू आफआफै परमात्मा बनेका छन्। जब राज्य सत्ता र धर्म सत्ता दुवै शुद्धिकरण हुनेछ तब यो संसारै स्वर्गतुल्य बन्नेछ। नेपाल र नेपालीले सुरुवात गरे, अब सबैले साथ दिएर स्वर्गतुल्य संसार बनाऊ। ओम शान्ति। धन्यवाद। नमस्ते।